Guys, welcome to Bikram vlog. आजदेखि चाहिँ मेरो असार सुरु भयो। अब म चाहिँ घर जानको लागि रेडी भएर हिँड्न लागेको छु। घाम लागेको छ, पानी परिदिएदेखि छिटो चाँडो खेत रोपेर सक्नुहुन्थ्यो। घाम लागिरहेको छ र मलाई छोरीले बाइकमा पेट्रोल हाल्नको लागि 200 रुपियाँ दिएको थिइन्। यात्रा घरतिर। बस्नुहोस् है दाइ। अब सर र पानी बजार लागिन्छ नि त होइन खेत रोप्नलाई। पाटन। पनि त कम्तीको कहाँ छु र देखाइदेऊ मलाई हाउडेको बाउरा। अहिले चाहिँ म लेक साइड भरे आउन लागिसकेको छु र मेरो यात्रा गन्तव्य बाँके बजारदेखि अशोक चौरसम्मको हुनेछ र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। म पनि त कम्तीको।
छेउछेउमा पुछारमा मेरो घर। अब चाहिँ म पामे बजार आइपुग्न लागेको छु र यो हातमा सुत्दा पानी नभएर यस्तो रोपाइँ गरेर रोप्नुभएको छ खेत। अब माथि पहाडमा त खै होला त पानी। यस्तो गर्मी के साह्रो हो गर्मी, किसानलाई गरी खान पनि दिनु भएन यो मौसमले। गर्मी यस्तो बढ्यो अहिले बिहानै यस्तो घाम कसरी पोलेको छ अनि कसरी उ गर्ने कसर माछा। ओइ welcome to Pame बजार। पोखरेलीले चिन्ने भनेको यो बजारलाई हेर्नुहोस्, पामे बजार भनेर जतासुकै चिन्ने बजार चाहिँ छैन है, फेरि खासै ठुलो बजार छैन। आफ्नै गाउँ फर्किआए मिठा मिठा सपना बोके। आफ्नै गाउँ फर्किआए मिठा सपनालाई बोके। मिठा मिठा सपना। अब चाहिँ म गाउँतर्फको बाटो लाग्दैछु र अब बाटोमा बिचमा खोलो आएछ, खोलो बाइक तर्ने हो कि तर्दैन थाहा छैन। त्यहाँ एउटा दिदीलाई सोधेको तर्छ भन्नुभएको थियो, खासै ठुलो त नरहेछ, जान्छ कि जान्न यार। गइरहेको त है, उता त होइन यता जाम के अरे। ओए ओए म्याडम भन्दा त झन्डै पल्टेको थियो। ओए ल।
म चाहिँ मेरो यात्रा गाउँतर्फ अब कच्ची बाटो सुरु हुँदैछ। उठाएर उठेर चलाउनु मन लाग्छ कि फेरि अब कच्ची आएपछि त लट्ठ चाक जस्तै हुन्छ होइन, उठेर चलाउने त हिलो पनि छ है। लिरिक्क लिरिक्क अन्त चिरिप्प चिरिक्क चिक्लिन्छ नि त। अनि फेरि अब ढुङ्गो चुटेर खुट्टा लाग्यो यार, यस्तो हुन्छ कि। गाइस, गाउँमा पनि यस्तो कार्गो आएपछि मेरो बाइक त पक्कै नै जान्छ। सो गाइज, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि राम्रो नराम्रो कमेन्ट मार्फत बताइदिनु होला। त्यस्तै हो गाइज, गाउँले पारा गाउँले लाइफ होइन, हिलो हिलो बाटो यस्तै छ। देख्न सक्नुहुन्छ गाइज, पोखरा पामे घाटसिनाको भ्युज। त्यो चाहिँ त्यो देखिएको चाहिँ ड्याम जुन बर्खामा चाहिँ त्यो भरेर छततिर आउँछ। र हेर्नुहोस् त्यहाँ ट्र्याक्टरले कति राम्रो खेत जोतिराखेको छ। म जान पनि छु माथि डाँडोमा हो। सो गाइज, म चाहिँ अब खेतमा आइसक्न लागेको छु। उहाँ चाहिँ त्यहाँ हो म जान पर्ने चाहिँ। अब बाइक चाहिँ कहाँ रोकेर जाने होला भन्ने बाइक रोक्ने ठाउँ हेर्दैछु। एकचोटि म दाइलाई फोन कल गर्छु अनि दाइले के भन्नुहुन्छ अनि त्यही अनुसारले। अनि खोइ कतै देखिएन नि त, कोही देखिएन। देख्न सक्नुहुनेछ गाइज, यो तल देखिएको चाहिँ श्री पञ्चकोशी माध्यमिक विद्यालय, जुन म स्कुलमा मैले कदेखि कख र सिकेको स्कुल, निकै नै राम्रो र राम्रो छ। हेर्नुहोस् गाइज, 1देखि 8सम्म छ हाम्रो यो स्कुल। निकै नै सुन्दर र शान्त वातावरणमा रहेको हाम्रो श्री पञ्चकोशी माध्यमिक विद्यालय। पानी भन्नु नाम नै छैन त यार, बाइक नाच्छ त यार कम्पनी। अब चाहिँ म गाउँ आएर यी दाइ आएर गाडी राखेर हिँडिसक्नु भएछ। म पनि आएर बाइक यता पार्किङ गरेँ। अब चाहिँ म सो गाइज, अब म पनि तेल बोकेर ट्र्याक्टरतिर लागेँ। ट्र्याक्टर लिएर जान्छ म बाहिरतिर खेततिर, खेतमा ट्र्याक्टर लगेर खेत रोप्नुपर्छ। त न्युटन आइबग्ला नि। अब चाहिँ दाइ र म भएर ट्र्याक्टर लिएर बाटोमा हिँड्दैछौँ। आउनु भएको छैन फेरि। बुवा हामी गयौँ है, आउनु। यस्तै यस्तै जाने समात्नु पर्ने होला नि।
कता लाने हो त्यो बोक्ने?
अँ भयो। त्यति बस्नु हुन्छ। फाइनल्ली खेतमा आइपुग्यो है ट्र्याक्टर झारेर। त्यहाँ हुन्न क्या, हुन्न हौ। अलि भात लाग्छ अलि आस्ते आस्ते।
हुनुपर्छ।
चिया खाएर उनीहरूले हुन्छ क्या। ओ चिया खायो हुन्छ, छोड्दै आइज। खाजा टाइम। ल ल्याउनु। अहिलेसम्मको काम।
मौसम।
सबैले खिच्दै छैन।
सक्दैन हजुर।
यो पानी निक्लँदो रहेछ क्या। डल्लो छ किन न।
मिटलमा राख। त्यही दाउरा। फाइनल्ली आजलाई सकियो धान रोपेर आजको दिनलाई फर्स्ट दिन।
बिउ कस्तो रहेछ पो त्यहाँ उम्रियो?
खेत रोप्ने छैन,
बुवा आउनु भएन।
बुवा आउँदै हुनुहुन्छ। बिराला छाउरा चाहिएदेखि सम्पर्क गर्नुहोला। कति राम्रो राम्रो क्युट क्युट।
नगर्नु होला यो।
फाइनल्ली गाइज अब खेत रोपेर फेरि पोखरातिर फर्किँदैछु म। अगाडि चाहिँ दाइ हुनुहुन्छ, दाइ पनि बिहान गाडी लिएर आउनुभएको थियो खेत रोप्नलाई, भाउजूहरू खेताला हालेर। अनि म चाहिँ रित्याएको थियो, म चाहिँ पोखरा फर्किन्छु, दाइ चाहिँ तल फाटासम्म फर्किनुहुन्छ र दाजुभाइ सँगै सँगै फर्किँदैछौँ। दाइ चाहिँ अगाडि गाडी चलाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बाइकमा दाइको पछि पछि, के भन्छ हाम्रो भाषामा स्कटिङ भन्छ नि, पछाडि हो, म चाहिँ स्कटिङ गर्दैछु है दाइको। कति राम्रो तिमी। र अर्को कुरो, यो गाडी चाहिँ बिक्रीमा छ है साथीहरू, यदि कोहीलाई सम्पर्क चाहिएको छ भने सम्पर्क गर्नुहोला, एकदम मिलाएर दिनेछौँ। किनकि अब दाइ विदेश जाँदै हुनुहुन्छ र म पनि जागिरमा चलाउन पाउँदिनँ, गाडी थन्काउनुभन्दा बेचौँ कि भन्ने भएको हुनाले हामीले बेच्न खोज्या हो। हजुरहरूलाई चाहिएदेखि सम्पर्क गर्नुहोला। र यो चाहिँ मेरो ससुराली घर। ल भाउजू गएँ है, बाई बाई। कति राम्रो तिमी। खोइ भाउजू खोइ। कति राम्रो तिमी हो नि।
तेरो गर्लफ्रेन्ड हो? ओइ आमै! ल आऊ। फोन they. त्यहाँनिर चढ्न दिएन, छिटो चढ्न दे. आमै कहाँ त नि आमै? मुनि झारमा गर्छ नि।
घुम्दा म अहिले पर्दैन।
हो र? यहाँनिर यहाँ कि तल? यहाँ कता बस्छ कि तल बस्छ?
अब चाहिँ एकछिन तेल बचाउ अभियानमा हिँड्न पऱ्यो न्युटनमा है। कति सक्ने बिहानै बेलुकै आउँदै पछि, तर न्युटनमा हिँड्न चाहिँ राम्रो होइन है ओह्रालोमा साथीहरू। हजुरहरूले यदि न्युटनमा हिँड्नुहुन्छ भने निकै ध्यान दिनुपर्छ अगाडि पछाडिको ब्रेक। न्युटनमा ब्रेक पछाडिको ब्रेक हान्दाखेरि निस्किन सक्छ, निस्किन सक्ने सम्भावना बढी हुन्छ। अनि अर्को कुरो ब्रेक छिटो खिन्छ, तात्छ है त। न्युटनमा हिँड्दाखेरि अलिक होस पुऱ्याउनु होला। मेरो बाइक हेर्नुहोस् न्युटनमा छ, न्युटनमा गुडिरहेको छ। अब यहाँ चाहिँ सम्म आयो, सम्म आइसक्यो, जान्थ्यो होला। किन सक्नु है, न्युटनमा जान्छ भने, न्युटनमा जान्छ भने तेल चाहिँ किन सक्नु होला। अहिले महत्त्व छ नि 170 रुपियाँको तेल। गाडी नभए त अगाडि जान्थ्यो, गाडीले गर्दाखेरि धकेल्न पर्ने स्थिति नै आउन सक्छ नि। जा भाइ जा, धक्ली धक्ली जा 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 जा, ल ल ल ल गयो। अब चाहिँ मैले चाहिँ ब्रेकको युज गरेको छैन अहिले चाहिँ। त्यहाँ चाहिँ फेरि ठिकै छ रे, गाडी न्युटनमा नआएको। हो आयो न्युटनमा। अफ गरिदिन्छु साथी, ब्याट्री किन डाउन गर्ने, त्यहाँदेखि गाह्रो छ नि हजुर पहाडमा जानलाई आउनलाई। लागिहाल्यो मोहनी करके डहने, यस्तो केटो पाए मै पनि पछि लाए। सो गाइस thank you मेरो भ्लग अहिलेसम्म हेर्नु भएकोमा र अझै मेरो भ्लग हेर्नु होला, हेर्नु होला। म चाहिँ अब पोखरा फर्किन लागेको छु। अब चाहिँ खोलो तर्ने बेला भइसक्यो होइन। सो गाइस म खोलो पनि तरिसकेँ, बाइक चाहिँ पुरै डुबेको छ। त्यही यसको यतातिर भिजेको छ है, बाइक त भिज्ने नै भयो, भिज्ने नै भयो। गाइज म स्लो राइड गर्छु है त, कतिसम्म सक्दो रहेछ। खुट्टा टेकेको छैन है, फेरि खुट्टा टेको गर्नु होला। गाइज है गाडी गइसक्यो, गाडी के भयो भनेर रोकेर बस्यो।
गाडी चाहिँ के भयो रोकेर बसेर क्या गाह्रो छ हौ। म त्यो डाँडोबाट आएको। मान्छेहरू खुला खेत। अरू भयो।
अहिले उता घुम्न जाने।
कता घुम्न जाने नि कान्छ, म रुममा जानु परेन।
रुममा?
अँ, मेरो घर यता पनि छ, यता पनि छ। रुममा तिमी जस्तै सानो नानी छ, बाबु छ, अनि म रुममा जानु पर्ने, अनि भरे ड्युटी जानु पर्यो। अँ, राति। तिमी कहाँ हो भन है? यसरी हिँड्नु हुँदैन नि त अनि दिदी।
हामी एउटा दोकान छ।
अँ।
चटपट र मासु पाउँछ।
ए तिम्रो? ए हो र?
हेर्छ?
अँ।
त्यही हो के?
ए ल ठिक छ।
त्यो तल उता राति भएछ है, त्यो तल जाने, त्यहाँबाट उता बनाएको दोकान।
ए अनि त्यहाँनिर हिँड्नु हुन्न नि त अनि दिदीसँग, त्यहाँ छोड्ने दिदीसँग हिँडेर हुन्छ त? के अरे मेरो नाम? सब्सक्राइब गरेन, गर्छ कि गर्दैन अरे? के अरे नाम?
फेरि भन्नु त।
Bikram, BIKRAM, Bikram vlogs. Bikram, Bikram. तिम्रो नाम विक्रम। तिम्रो नाम के?
सुशान्त गिरी।
सुशान्त गिरी। कुन यो?
किन?
ल।
Thank you.
ल, welcome. ल जाऊ है, बाई बाई। हाल्यो बानी छोडेर, बानी छोडेर, यस्तै रहेछ मायालु के गर्न, गोर्खा मनका मना, सबै मायालाई हालौ भने नि ठिक छैन जमाना। कति धेरै गाडीको ताती हो, गाडीको ताती हो, त्यो तातीमा म पनि पर्या हो, गोर्खा मनका मना, सबै मायालाई हालौ भने नि ठिक छैन जमाना, सबै मायालाई हालौ भने नि ठिक छैन जमाना। आइहाले म बेबतल पोखरा, बेबतल पोखरा, ओभरटेक नगर त्यसरी, गोर्खा मनका मना, सबै मायालाई हालौ भने नि ठिक छैन जमाना, सबै मायालाई हालौ भने नि ठिक छैन जमाना। बोतलमा क्या सुन्दर आउन लागि लेकसाइडको बजारमा, जतासुकै झिलमिली सहरमा, रेलले तान्यो र कति राम्रो लेकसाइडको बजार, जता हेऱ्यो त्यतै छ नजर, रेलको बजारमा घुम्न जाउँ मायालु लेकसाइड बजार, घुम्न आऊ मायालु लेकसाइड बजार, कति राम्रो रहेछ नि सहर, घुमिरहनु लाग्यो नि रहर, लेकसाइड बजार, घुम्नलाई आऊ सानो हाम्रो सहर, घुम्नलाई।
आऊ सानो हाम्रो सहर। जतासुकै गाडीको तातिन्छ, जाति हामी भन्दा माथि छ। रेलको सहरमा घुम्नलाई आऊ माया लेक साइड बजार, घुम्नलाई आऊ माया हाम्रो सहरमा। ड्राइभ भए खबर गर्नुहोस्, लान्छु मैले हजुरको गन्तव्य। रेलको सहर घुम्नलाई आऊ माया हाम्रो सहरमा, घुम्नलाई आऊ माया हाम्रो सहरमा। हेर्नुहोस् त क्या राम्रो सहर, जता हेऱ्यो त्यतै छ नजारा। रेलको सहर घुम्नलाई आऊ माया हाम्रो सहर, घुम्नलाई आऊ माया लेक साइड बजार। लेक साइड बजार कुहिरेको चलपल, नेपालीले लान्छ नि हजार। रेलको बजारमा घुम्नलाई आऊ माया लेक साइड बजार, घुम्नलाई आऊ माया हाम्रो सहरमा। धन्यवाद। मेरो भिडियो राम्रो लागेदेखि लाइक, सेयर, कमेन्ट गरिदिनु होला। लागे अब घर आइपुग्न लागेछ रेलको सहर, घुम्न बजार, घुम्न माया हाम्रो सहरमा। दिनभरि त खेत रोपी आइएछ, अब रातमा त जानु रेलको सहर, घुम्नलाई आऊ माया हाम्रो सहर, घुम्नलाई आऊ माया रेलको बजारमा। जानु छ म युटर्न मारेर, गाडी आछ तिनै बनेर। रेलको सहर घुम्न आऊ माया लेक साइड बजार, घुम्नलाई आऊ माया हाम्रो सहरमा। त राम्रो त आउँदैन, सिक्दैछु म, राम्रो त आउँदिन। रेलको सहर घुम्नलाई आऊ माया लेक साइड बजार, घुम्नलाई आऊ माया हाम्रो सहर। गन्तव्य त थियो नि टाढाको, के गर्ने हो ठग्यो नि साराको। रेलको सहर घुम्नलाई आऊ माया लेक साइड बजार, घुम्नलाई आऊ माया हाम्रो सहर। आइपुग्यो मेरो छोरो, बाटो हेरी बस्यो रेलको सहर, माया बजार।